राइट, सदा झैँ आजको सेसन जुन नेप्से अपडेटको सेसन पनि हामीले नेपाली ठिक 7 बजे गएको मङ्गलबार पनि गरेका थियौँ। त्यसै गरी हामीले हप्ताको 2 दिन यो कार्यक्रम चाहिँ ल्याइरहेका छौँ र म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु कि हाम्रो यो सेसन जुममा लाइभ, युट्युबमा पनि लाइभ र हाम्रो फेसबुक पेजमा यदि कसैले फलो गर्नुभएको छ भने त्यहाँ हामीले जुम र यो युट्युब लाइभको हामीले त्यहाँ पनि लिङ्क सेयर गरेका छौँ भन्न चाहन्छु। र यदि तपाईँहरूले धेरैभन्दा धेरैलाई यो सेयर गर्नुभयो भने ओभियसली तपाईँहरूले पनि तपाईँहरूका साथीहरूलाई यसको बारेमा धेरै कुरा जानकारी गराउन मद्दत गर्नुहुनेछ भन्न चाहन्छु। सम्पूर्ण उपस्थितिलाई अब स्वागत गर्दै आजको यो सेसन स्टार्ट गरिदिनको लागि म विशेष विशेष विष्णु सरलाई welcome गर्न चाहन्छु। साथमा हाम्रो यो सेसन स्टार्ट गर्नको लागि अथवा यो सेसनलाई सम्पूर्ण रूपमा प्रिपेयर गर्नको लागि हाम्रो ब्याक इनमा युनिभर्सल सिटिजन्स इन्भेस्टमेन्ट एलएलसीका जो हाम्रा सम्पूर्ण मेरा कलिग्सहरूले सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विष्णु सर, ढिला नगरिकन म हजुरलाई welcome गरेँ।
Thank you, thank you very much Chetnarayanji. ल, welcome सबैजनालाई फेरि हाम्रो यो बाई विकली अपडेटमा, जुन चाहिँ हामीले हरेक दिन, हरेक हप्ता ट्युसडे र थर्सडे साँझ 7 अनुसार, युएई टाइम अनुसार 5:15 बजे यो चाहिँ हामीले स्टार्ट गर्ने गर्छौँ। र स्टार्ट गर्नुभन्दा पहिला फेरि म तपाईँहरूलाई भन्छु, यो भिडियोमा प्रस्तुत गरिएको जति पनि एनालाइसिस हो, त्यो एउटा स्टडी पर्पजको लागि मात्रै हो। यो कुनै रिकमेन्डेसन्स होइन। इन्भेस्टर्सलाई यो रिकमेन्डेसन्सको बेसिसमा कुनै पनि डिसिजन लिनुहुन्छ भने उहाँहरू आफै जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ एउटा लिगल जुन चाहिँ डिस्क्लेमर हो, त्यो सहित चाहिँ म अगाडि बढ्न चाहन्छु। र साथीहरूलाई सबैलाई एउटा के छ भनेर भन्दाखेरि हाम्रो युनिसिटिजन फन्डको बारेमा तपाईँहरूले फेरि बुझ्न चाहनुहुन्छ भने हामीले एउटा भोलि फेरि एउटा साँझ चाहिँ एउटा सेसन राख्दैछौँ। तपाईँहरूले चाहिँ त्यसमा आफ्नो फन्डको बारेमा चाहिँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ र जसले एसेसिबल छ, जसले गर्न मिल्छ, उनीहरूको लागि मात्रै हो, यो सबैको लागि चाहिँ होइन। तर बुझ्नुहोस् स्ट्रक्चर के हो, फन्ड के हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। स्पेसिफिकल्ली हामीले तपाईँको लगभग लगभग एउटा फिक्स रेट अफ जुन डिभिडेन्ड हामीले दिने गरिराखेका थियौँ, त्यो डिभिडेन्ड चाहिँ 15 तारिकपछि चाहिँ हाम्रो रिड्युस हुँदैछ र जसले चाहिँ गर्न पाउने खालको इन्भेस्टर्सहरू हुनुहुन्छ, उहाँहरूले यदि गर्न चाहनुहुन्छ भने त्यो अपर्च्युनिटीलाई चाहिँ भोलि चाहिँ एउटा लास्ट डेट हो, जुन चाहिँ 25%को आसपासको हामीले डिभिडेन्ड्सहरू दिइराखेका छौँ, त्यसलाई चाहिँ रिड्युस गर्दैछौँ। त्यसपछि चाहिँ हाम्रो 21%मा झरेर आउँछ। र यति भन्दै विदाउट डिले फेरि पनि एउटा स्टडी पर्पजको लागि जुन मैले मार्केट एनालाइसिस गरेको छु, त्यसको चाहिँ अब सुरुवात गर्न चाहन्छु। फर्स्ट अफ अल नेप्सेको बारेमा नै हामीले कुरा गर्दाखेरि लगभग लगभग it's now been sure, almost sure कि यो फर्स्ट वेभ यहाँ सिद्धिसक्यो। अबका वेभहरू एबिसी गर्दै अल्टिमेटली सेकेन्ड वेभ आउने। सेकेन्ड वेभको हामीले टेन्टेटिभ एस्टिमेसन कति गर्न सक्छौँ भनेर भन्ने हो भने 1600, 1816 जुन नोभेम्बर 2023बाट स्टार्ट भएको थियो, त्यसबाट एब्सोल्युट हाईलाई हामीले हेर्ने हो भने एक्चुअलमा हाई त हामीले यसले अर्थोडक्स टप भनेर भन्छौँ, यो फिफ्थ वेभ ट्रङ्केट भयो भनेर भन्छौँ। तर त्यही अनुसार चाहिँ एब्सोल्युट हाईलाई यदि यता हामीले हेर्ने हो भने 50% रिट्रेसमेन्ट 2432 हुन आउँदो रहेछ। त in general market when it tops, पुरा इन्टायर ऱ्यालीको जहाँबाट सुरु भएको थियो, जिरो वेभबाट काउन्ट गर्दै एक, दुई, तिन, चार र पाँच गर्दै गइसकेपछि most of the time, not always true, but most of the time कमसेकम पनि 50% आएको हुन्छ रिट्रेसमेन्ट। अनि इन जेनरली 50देखि 61को बिचमा, होइन? त मोटामोटी एस्टिमेट एरिया सम्म चाहिँ ओभरअल चाहिँ यदि यो प्याटर्नलाई फलो गर्यो भने, यो प्याटर्न बाहेक अर्को कुनै प्याटर्न बनाउने भयो भने हामी चाहिँ जोडिराखेका छौँ। ओभियसली त्यो बेलामा म अपडेट गरौँला, तर अहिलेसम्मको स्ट्रक्चरले this is the most probable pattern भनेर जुन भनिराखेको छ, यदि यो गर्यो भने चाहिँ यहाँसम्म आउन सक्छ। अब तर राइट now यी सबै कुराहरू गर्दा गर्दै हामीले गर्ने के त भन्ने जुन प्रश्न हो। अब यसमा हुन त लगभग लगभग यो 2800तिरबाट फर्किएर फेरि 2930 40तिर लान्छ कि भन्ने आशा गरेका थियौँ, त्यो पनि गरेन। अब तैपनि यसलाई इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेर्ने हो भने के देखाइराखेको छ भनेर भन्दाखेरि कमसेकम मासतिरबाट जुन 3028बाट आएको जुन स्विङ थियो, त्यसलाई यदि हामीले काउन्ट गऱ्यौँ भने यो पहिलो एक भयो, दुई भयो, तिन भयो, चार भयो, अनि पाँच आउने क्रममा अब फिफ्थ पनि एक्सटेन्डेड छ। अब थर्ड त एक्सटेन्डेड थियो थियो, फिफ्थ पनि एक्सटेन्डेड छ। त्यो केसमा चाहिँ एक, दुई, मोस्ट पोसिबली अहिले हामीले हेर्दाखेरि सायद तिन चाहिँ सिद्धिए जस्तो छ आजको लोमा। त अब लगभग लगभग अझै पनि स्लाइटली तल चाहिँ आउन सक्छ। त्यो पोसिबली तपाईँको यो इन्ट्रा डेभित्र नै यो चिजहरू गर्न सक्छ। एक मिनट, यसलाई गरौँ। इन्ट्राडेभित्र कसरी भनेर भन्नुहुन्छ भने अब यो आइतबार चाहिँ हल्का तलपट्टि यहाँ चाहिँ 70 71सम्म आउने, अनि त्यसपछि मास्तिर लिएर जाने लगभग 18 ए 2820तिर, अनि फेरि यसलाई मोडिफाई गरेर यसरी। अब यो गऱ्यौँ भने फिफ्थ एक्सटेन्ड भएको केसमा चाहिँ टार्गेट कतिसम्म गर्छ त जेनरली भनेर हामीले हेर्ने हो भने 0देखि 3 अनि 4 र त्यो दुइटालाई क्यालकुलेसन गर्दाखेरि लग पर्सेन्टेज टर्ममा चाहिँ एप्रोक्सिमेटली एकसम्म पनि आउन सक्छ भनेर भन्छौँ हामीले, होइन? अब त्योभन्दा पहिला नै यहाँ बिचमा प्याटर्न्सहरू यो खालको स्विङ्सहरू निर्माण गर्यो भने यहाँ एक नआइकन हुनसक्छ, जुन चाहिँ हाम्रो सिग्निफिकेन्ट सपोर्ट लेभल हो। अब कहाँ देखिएको छ सपोर्ट लेभल भनेर हामीले खोज्ने हो भने यसमा चाहिँ डेली चार्टमा तपाईँले हेर्नुभयो भने these are the two critical support level। दुईवटा क्रिटिकल सपोर्ट लेभल कुन हुन् भनेर भन्नुहुन्छ भने यहाँ दुईवटा लेभल चाहिँ हामीले हेर्न सक्छौँ। एउटा चाहिँ यो स्विङ हाई बनाएको थियो 2771को, अर्को चाहिँ यो वाला हाई, जहाँबाट यो हाई ब्रेक गरेपछि यसले ब्रेकआउट दिएको। तपाईँले हेर्नुभयो भने बारम्बार यसमा टच गरेर यसबाट ब्रेकआउट दिएको। त भनेपछि तलको लेभल कति हो त? यो हाईको लेभल यदि हामीले हेऱ्यौँ भने यो 2740 हुन आउँछ। त 2770देखि लिएर 2740को एरियामा चाहिँ एकपटक यसले सपोर्ट लिनुपर्छ भन्ने छ, जहाँ चाहिँ यसले के बनाउँछ त भनेर भन्नुहुन्छ भने पहिलो वेभ बनाउँछ अनि दोस्रो वेभ बनाउन जान सक्छ। अब त्यसको दोस्रो वेभ मानौँ 2740 नै आइदियो रे, लोवर पोइन्टमा नै आइदियो रे भने त्यसको 50% रिट्रेसमेन्ट भनेको 2886। त 2886, स्लाइटली 2900, यही एरियाबाट चाहिँ त्यसपछि फेरि थर्ड वेभ बनाउन आउने, फोर्थ बनाउने, फिफ्थ बनाउने, अनि यहाँ आएर बल्ल यसले कुन वेभ सिद्ध्याउने त भन्दाखेरि ए वेभ सिद्ध्याउने। यहाँ आइसकेपछि वेभ ए यहाँ सिद्धियो, अनि बी यहाँ गयो, अनि सी तल आयो। The entire structure चाहिँ यो बनाउने पोसिबिलिटी बढी बढेर गएको छ। अब यसमा हामीले सरस्वती हेर्ने हो भने यो मासतिर जाँदाखेरि यदि कुनै त्यस्तो मोमेन्टम, स्ट्रेन्थ, भोल्युम, ओभरअल इन्डिसेसमा निकै नै राम्रो चिजहरू आयो भने यो बाउन्स जाँदाखेरि होइन, अहिलेलाई तुरुन्तै तल आउँदैन, एकपटक फेरि कतिसम्म लैजान्छ भनेर त्यो फेरि रिएस्टिमेसन गरौँला। तर राइट now पुरै स्ट्रक्चरलाई हेर्दाखेरि यो पोसिबिलिटी चाहिँ बढी देखिएको छ। अब एउटा मात्रै अल्टरनेटिभ पोसिबिलिटी के हो त बचेको भनेर भन्नुहुन्छ भने अझै पनि के हामीले बुलिस स्ट्रक्चरमा चाहिँ हामी अझै पनि जान सक्छौँ त, के त्यस्तो सम्भावना छ त भनेर तपाईँले हेर्नुहुन्छ भने एउटा बुलिस सम्भावना भनेको यसमा मैले जुन अल्टरनेटिभ भनेर जुन मैले दिइराखेको थिएँ, यो त अब त्यही नै स्ट्रक्चर भइहाल्यो। जस्ट एनिवे, यहीँबाट नै हेरौँ। यहीँबाट हेर्दाखेरि अब यो फिफ्थ वेभ जाँदाखेरि पनि यहाँबाट चाहिँ अझै पनि के तपाईँको यो एउटा हाई भयो, यो हाई भयो, अनि यो गरेर यहाँबाट चाहिँ स्टिल यो मासतिरसम्मको ए वेभ थियो, तल यता आयो बी वेभ बनायो, अनि त्यसपछि सी अझै पनि पेन्डिङ छ कि भनेर one and only alternative bullish काउन्टमा चाहिँ अब यो हुनसक्छ। अब त्यो चाहिँ कतिखेर मात्रै हामीले एनालाइसिस गर्छौँ भन्दाखेरि यो एरियाबाट फर्की, यो दुईवटा एरियाबाट फर्किसकेपछि 2900तिर जाने जर्नीमा तपाईँको मोमेन्टम, भोल्युम, अरू इन्डिसेसहरूको बिहेभियर के कस्तो छ, त्यो सबै बेसिसमा मात्रै हामीले अन्दाजा गर्न सक्छौँ। अहिले नै यो स्ट्रक्चर भ्यालिड भइहाल्ला भनेर आशा गर्नु भनेको हामीले आफ्नो इमोसनसँग चाहिँ गइदिए हुन्थ्यो भनेर प्ले गरे मात्रै हो। थिन पोसिबिलिटी, तर टोटल्ली रिजेक्ट चाहिँ हामी गर्दैनौँ। तर त्यो के हो भन्दाखेरि यहाँ मासतिर जाने क्रममा त्यस्तो कुनै टेक्निकल एभिडेन्सहरू देखियो कि यसले मोमेन्टम गेन गर्छ, स्ट्रेन्थ छ भन्ने टेक्निकल एभिडेन्सहरू देखियो भने मात्रै हामीले यसलाई चाहिँ सब्सक्राइब गर्छौँ योवाला अल्टरनेटिभ सिनेरियोलाई। अदरवाइज प्रेफरेन्स सिनेरियो अघि मैले तपाईँलाई भनिसकेँ, the most probable chances के हो त भनेर भन्दाखेरि यो फर्स्ट वेभ सिद्ध्याएर सेकेन्ड वेभ बनाउन जाँदाखेरि 50% retracement, which is approximately around 2900। अब 40 आयो भने जम्मा 2886को आसपास भयो। अलि मास्तिरबाट फर्कियो भने 29 पुर्यायो। त एप्रोक्सिमेटली 2900सम्मको retracement is highly probable, possible। त्यही 2770 हुन्छ या 40 हुन्छ, त्यो एरियाबाट चाहिँ त्यो लेभल चाहिँ पोसिबल छ। यहाँसम्म आइसकेपछि 1, 2, 3, 4, 5 गरेर पहिलो वेभ बनायो, अनि त्यसपछि मासतिर जाँदाखेरि एप्रोक्सिमेटली यस्तो गर्दै लगभग 2900 लग्यो, अनि अल्टिमेटली तल गई जर्नी। यो खालको चिजहरू चाहिँ हामीले नेप्सेमा स्ट्रक्चर बन्न सक्छौँ। विकली चार्टबाट फेरि हेर्दाखेरि लगभग लगभग त्यही नै सिचुएसन मैले भनिसकेको थिएँ कि यो तल आउँदाखेरि फेरि एबिसी गरेर तल आउने, सेकेन्ड वेभ बनाउने, पुरा जुन चाहिँ यहाँदेखि सुरु भएको वेभ थियो त्यो एउटा कन्क्लुजन गर्यो, अनि त्यसपछि थर्ड वेभको जर्नी फेरि 1, 2, 3, 4, 5 गर्दै यसरी लिएर जाने। भने मन्थली चार्टमा पनि हामीले हेर्ने हो भने यो अलमोस्ट अप्पर ब्यान्डलाई पनि नछोइकन अहिले अगस्त महिनाको अहिलेसम्म जुन चाहिँ हाम्रो यो जुलाई महिनामा क्यान्डल बनाएको थियो त्यसको पार्सियल रिट्रेसमेन्ट अहिलेसम्म गरिएको छ। त अगस्तै महिनाभित्र त यो लोलाई पक्कै पनि नतोडेर, तर यसको हाफ अफ the क्यान्डलको आसपास पनि आउँदाखेरि पनि ठुलै हुन्छ। भनेपछि अगस्त महिनामा पोसिबली अलिकति बिचको जस्तो हामीले ऊ भन्छौँ, के अरे बुलिस हरामी टाइपको, या फेरि बुलिस होइन अब बेरिसै हरामी टाइपको भनौँ, बुलिस हरामी होइन बेरिस हरामी टाइपको प्याटर्न्सहरू बनाउन सक्छ यसले। र अल्टिमेटली अहिलेको तल चाहिँ 2481मा मिडल ब्यान्ड सपोर्ट देखिएको छ र लोवर ब्यान्ड सपोर्ट त निकै नै तल छ, तर चाहिँ यो मन्थली चार्टमा 4-5 महिना बिताइदियो भने यो लोवर ब्यान्ड चाहिँ यहीँ मासतिर गएर अप्रोक्सिमेटली 2400को आसपास आउँछ। मार्केट प्रोस्पेक्ट्सबाट हेर्ने हो भने जुन मन्थली जुन हाम्रो भोल्युम आएको थियो in the month of August 2024, त्यसको भोल्युमलाई हेर्ने हो भने it was आजसम्मको डेटको हाइएस्ट रजिस्टर्ड भोल्युम हो मन्थली बेसिसमा। तपाईँको इभन तपाईँको यो बेलामा डेली बेसिसमा पनि यो 3048को हाई बनाउँदाखेरि अहिलेसम्मकै रेकर्ड भोल्युम थियो। त्योभन्दा अलि पहिला थियो, रेकर्ड भोल्युम सहित चाहिँ गरेको थियो। भनेपछि अहिले तपाईँको 3048 जाँदाखेरि which is the second highest। र यो चाहिँ हुन त अब प्राइसमै डाइभर्जेन्स भएन, त्यही भएर प्राइस भोल्युम डाइभर्जेन्स भन्न मिल्दैन यसलाई। तर अलमोस्ट त्यही लेभलमा लिएर जाँदाखेरि यो चाहिँ भोल्युममा डाइभर्जेन्स थियो। भोल्युमभन्दा पनि टर्नओभर भनौँ है, फेरि म त्यो भोल्युम भनौँ भनेर धेरै भनिराखेको हुनाले भोल्युम नै भन्न आउँछ। मैले अब भोल्युम भने भने पनि तपाईँले टर्नओभर भनेर बुझ्नु होला। भनेपछि यो मोमेन्टम गेन गर्दाखेरि जुन खालको स्ट्रेन्थ थियो, यहाँ तपाईँको ओभरअल पार्टिसिपेसन थियो, सबै इन्डिसेसहरूले पार्टिसिपेट गरेका थिए। यहाँ पनि ब्याङ्कहरू अनि त्यसपछि सर्टेन तपाईँको अलिअलि के अरे माइक्रो फाइनान्सले राम्रो पर्फर्म गर्यो। अनि त्यसपछि आएर डेभलपमेन्ट ब्याङ्कले राम्रो पर्फर्म गर्यो। हाइड्रोले पनि अलिअलि मोरलेस ठिक ठिकै, धेरै राम्रो पनि होइन, ठिक ठिकै खालको पर्फर्मेन्स गर्यो। ब्याङ्कले चाहिँ यो मोमेन्टम गेन गर्दाखेरि जतिको मोमेन्टम गेन चाहिँ गर्न सकेन, अलिकति कम नै रह्यो। तर चाहिँ फेरि पनि यो खालको टर्नओभर्सहरू आउँदाखेरि यो टर्नओभरमा मेजर कन्ट्रिब्युसन यसपालिको यति बेलाको मेजर कन्ट्रिब्युटर ब्याङ्क थियो, यति बेलाको मेजर टर्नओभरको कन्ट्रिब्युटर हाइड्रो थियो, होइन? कम्प्लिटली हाइड्रो लेड हो यो टर्नओभर नै तपाईँको हाइड्रोमा धेरै नै बढिराखेको थियो। र भनेपछि डाइभर्जेन्स छ त what does it mean कि possibly this is the scenario of the double top। अब डबल टपको सिनेरियोमा के हो त? If it is a double top, then it has to break which योवाला level, होइन? विकलीबाटै हेर्नुभयो भने पनि if it is a double top, योवाला level चाहिँ ब्रेक गर्छ। त्यो भनेको एप्रोक्सिमेटली ब्रेक गर्ला, त्यसको आसपास आउला भन्दाखेरि पनि 2400को लेभल भयो। ओभरअल टेक्निकल प्यारामिटर्सबाट हामीले हेर्ने हो भने मार्केट चाहिँ ओभरअल ट्रेन्डमा चाहिँ नेगेटिभ छ र अहिले चाहिँ कहीँ न कहीँ पोसिबल होला 2770 या 2740, यो दुईवटा लेभलबाट एउटा बाउन्स आउन सक्ने एक्सपेक्टेसन चाहिँ हामीले लगाउँछौँ। किन भन्दाखेरि यो तल आएको केसमा पनि यसले चाहिँ स्ट्रक्चर रूपमा तल आउनुपर्छ। अब राम्रै एबिसी स्ट्रक्चरै आउने हो भने it has a lot of up down up down फेरि अप डाउनवाला सिक्वेन्सहरू यसले बनाउनुपर्छ। मार्केट चाहिँ सिधा रेखामा तल चाहिँ आउँदैन। ट्रेन्ड चाहिँ ओभरअल डाउन हुन सक्ने सम्भावना अब 80% probability the entire trend यहाँबाट चलेको, यहाँबाट मात्रै होइन, तपाईँको 1816बाट नोभेम्बर 2023बाट चलेको ट्रेन्ड चाहिँ कन्क्लुड भयो भन्ने कुरालाई बढी वेटेज दिन्छ। नाउ अब हामी आउँ ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ इन्डेक्समा although there is a thin possibility, यहीँबाट नै इमिडिएटली लगिदियो भने सम्भावना छ है, अझै पनि एउटा फिफ्थ वेभ बनाउने भनेर भनेको, now it doesn't look, होइन? यो सबै पोसिबिलिटिजहरू रिजेक्ट भइदिए। त सम्भावना के हो त भनेर भन्दाखेरि यसलाई डब्लु एक्स why जुन भनेर भनेका थियौँ हामीले, अब त्यो नभएर still this is the X and Y is still pending, होइन? डब्लु यहीँ नै भयो, माथितिर जाँदाखेरि यो थ्री वेभ गयो, तलतिर आउँदा थ्री वेभ गयो, अनि यो यहाँ चाहिँ कन्सोलिडेट गर्यो यतैपट्टि, यहाँबाट बटम लगाएर माथितिर यो गयो, कन्क्लुड गर्यो। अनि त्यसपछि अब यसले तल आउँदाखेरि why wave आउँदाखेरि कसरी आउने त भनेर भन्नुहुन्छ भने अब somewhere around A, B, C, हैन? यहाँ आइसकेपछि बल्ल यसले सेकेन्ड वेभ क्रिएट गर्ने, अनि त्यसपछि बल्ल त्यसपछि थर्ड वेभको र्याली क्रिएट गर्ने यहाँबाट, त्यसपछि थर्ड वेभको यो खालको र्याली। अब त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा the one has concluded. अबको पुरा स्ट्रक्चर चाहिँ के हो भनेर भन्नुहुन्छ भने यो खालको स्ट्रक्चर 1 2 3 4 5 ए बनाउँछ, अनि आएर त्यसपछि यहाँ ए बनायो, बी बनायो, अनि सी बनायो। वान सिद्धियो, अब पालो टूको। यो खालको स्ट्रक्चर चाहिँ डेभलपमेन्ट ब्याङ्कले बनाउन सक्ने सम्भावना भयो। फाइनान्सको के यो एउटा फिफ्थ वेभ पेन्डिङ हो त भनेर भन्दाखेरि अब यसले टु मच कन्फ्युजन गरिसक्यो। अब बढीभन्दा बढी के गरिदेला त भनेर भन्नुहुन्छ भने स्टिल अझै पनि यसलाई ब्रेक नगरिकन लगभग लगभग यो एरियाबाट यो एउटा हाई चाहिँ ब्रेक गर्न सायद जाला कि कहिलेकाहीँ चाहिँ त्यो हुन्छ। त्यस्तो खालको र्यालीमा चाहिँ फाइनान्सलाई चाहिँ भगाइदिने खालको पनि हुनसक्छ। अनि त्यो धेरै मास्तिर नगएर फेरि अल्टिमेटली फाइनान्सको स्ट्रक्चर एक्सट्रिमली बियरिस छ। अब यो एउटा सानो स्विङ्सहरू अझै पनि एउटा लैजाला कि भनेर केही न केही आश चाहिँ गर्न सक्यौँ। यदि यतापट्टि सपोर्ट लियो भने, यो अलरेडी खसिसकेको कारणले गर्दाखेरि मार्केट कुनै पनि होल्ड हुन सक्ने, कन्सोलिडेट हुन सक्ने सम्भावना बन्यो भने चाहिँ यो एउटा स्विङ चाहिँ गरिदिन सक्छ। अब स्टिल अझै यसले यतापट्टि फोर्थ बनाएर फिफ्थ अब धेरै मासतिर पनि जाँदैन, म्याक्सिमम् लगिदिएछ भने अब यो लेभलबाट तपाईँको इभन मासतिर लग्यो भने पनि कसरी लाने हो त भनेर भन्नुहुन्छ भने let suppose अब यहीँसम्म नै आइदियो, 24सम्म नै आइदियो। यहाँबाट तपाईँको 2950, ल एकछिनलाई मानौँ अलि बढी गऱ्यो भने 3000 गऱ्यो भने चाहिँ 25%को आसपासको र्याली इन्डेक्समा, होइन? त्यो फेरि तपाईँको फाइनान्स जस्तो इन्डेक्समा मार्केट सम्हालिएर यसो एक दुई दिन हावाहुरी आयो भने 25%को र्याली नल्याउला भन्ने सम्भावना हुँदैन, हेर्नुहोस्, होइन? त्यो गरेर लगभग लगभग टेन्टेटिभ एरिया त यो 3000को आसपासै, यहाँसम्म गयो भने पनि 25%को आसपासको र्याली क्रिएट गर्ने हो। इनकेस यति तल नआइकन यहीँबाट नै स्लाइटली यहीँबाट नै फर्कियो, यताबाट फर्कियो भने पनि लगभग लगभग 20-21%को आसपासको र्याली क्रिएट गर्न सक्यो यसले। त भनेपछि त्यो खालको स्विङ्सहरू बजार सम्हालिएको केसमा फाइनान्समा आउन सक्ने देखिन्छ, किन भन्दा यसले रिट्रेसै गरेको छैन अहिलेसम्म। मासतिरपट्टि कमसेकम पार्सियल भए पनि त रिट्रेस गर्नु पर्थ्यो, अब त्यो पनि गरेको छैन। इभन तपाईँको केही नभए पनि यो 50%को आसपास गर्दाखेरि पनि यो 3040को आउँथ्यो, होइन? अरूले चाहिँ पुरै बुल लिएर गएर मासतिर लाने, फाइनान्सले चाहिँ 50% पनि रिट्रेसमेन्ट गर्न नसक्ने भन्दाखेरि there is a chances कि यो खालको चिजहरू अझै पनि पोसिबल छ कि भनेर हामीले एस्टिमेट गर्न सक्छौँ टिल it holds यो ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइन होल्ड गर्दासम्म त्यो चान्सेस छ, तर अल्टिमेट चाहिँ यो पनि हो, त्यो पनि ध्यान दिनु होला साथीहरूले। किन भन्दा यसको जुन प्याटर्न हो त्यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने विकली चार्टमा हेर्नुभयो भने यहाँबाट प्रष्ट हुन्छ। विकली चार्टमा 2012मा, 12देखि चलेको, 16मा पहिलो वेभ बनायो, यो चाहिँ तपाईँको 2020मा दोस्रो वेभ बनायो, 1 2 3 4 5 गर्दै फिफ्थ वेभ, फिफ्थको थर्डको फिफ्थ वेभ एक्सटेन्सन गर्दै यसले थर्ड वेभ बनायो। अनि त्यसपछि यो पुरा तल ABCDE गर्दै यहाँ कन्सोलिडेट गर्दै नोभेम्बर 2023मा यसले फोर्थ वेभ सिद्ध्यायो। अनि यहाँ चाहिँ यसले फिफ्थ वेभ सिद्ध्याइसक्यो। त यो हाईमा, अब यो हाईमा जाँदाखेरि इन्टरनल काउन्टमा मैले भनिसकेँ 1 2 फेरि 1 2 3 4 5। अब यो अलिकति कम्प्लेक्स छ। अब कम्प्लेक्समा चाहिँ हामीले केसम्म भन्न सक्छौँ भनेर भन्दाखेरि अब यो स्ट्रक्चरलाई नभनेर अब विकली चार्टबाट अलिकति हामीले हेऱ्यौँ भने यहाँ 1 गरिदियो, यसलाई 2 गरिदियो, अनि तपाईँको यो 3 भयो, अनि यो तल आएको 4 भयो, अनि यो 5 भयो। Then it has concluded. त भनेपछि यहाँबाट तल ए आयो, बी मासतिर गयो, अनि सी आयो। सी आउँदाखेरि जहाँबाट सुरु भएको थियो त्यहीँसम्म फर्किएर आयो। यसको चाहिँ लार्जर डिग्रीको फिफ्थ वेभ सिद्धिसकेको कारणले गर्दाखेरि यसको रिट्रेसमेन्ट पनि डिप नै हुन्छ। अब माइक्रो फाइनान्समा इभन यहीँसम्मै आए पनि अब हाई ब्रेक गर्न सक्ने सम्भावना कम छ, निकै नै कम छ। त ट्रङ्केटेड फिफ्थ वेभै भए पनि यो 5600सम्म लैजाला कि भन्ने यसमा बरु अलिअलि आशा गर्न सकियो, यो लोवर ब्यान्डमा एकपटक सपोर्ट लेला भनेर। त माइक्रो फाइनान्सको चाहिँ त्यो खालको ट्रेन्ड रहन सक्यो भने लाइफ इन्सुरेन्समा यो डब्लु एक्स वाई फेरि एक्स अनि त्यसपछि ABC गर्दै अल्टिमेटली तिनै लेभल्सहरूमा पहिलाकै यो जहाँ चाहिँ डब्लु बनाएको थियो त्योभन्दा पनि स्लाइटली तल लिएर आएर जेड वेभ यो सिद्ध्याउने, अनि यसको पनि प्याटर्न यहाँ चाहिँ फर्स्ट वेभ बनाए, यो सेकेन्ड वेभ कन्क्लुड गर्ने। त्यसपछि हाइड्रो पावरलाई अब फिफ्थ यहाँ सिद्धिएर यो तलसम्म ए आयो, फेरि एबिसी गर्दै माथितिर बी गयो, जसलाई फ्ल्याट करेक्सनको पार्ट हो भन्न सक्यौँ। अब फ्ल्याट करेक्सनको पार्ट हो भने यो लोवर बोलिन्जर ब्यान्डको आसपासको सपोर्ट लिएर यसले फर्स्ट वेभ बनाउला, मिडल ब्यान्डको आसपास रेसिस्टेन्स लिँदै यसले सेकेन्ड वेभ बनाउला, अनि थर्ड फोर्थ फिफ्थ गर्दै यो C as a expanded flat correction भन्छौँ यसलाई, एक्सपेन्डेड फ्ल्याट करेक्सन्सको रूपमा चाहिँ यसले काम गर्न सक्ने सम्भावना अब यो देखिएको छ। यसको पनि गयो भने बी वेभकै रिट्रेस, ए सेकेन्ड वेभकै रिट्रेसमेन्ट हो, 1 2 3 4 र 5 गर्दै। होटल्समा स्टिल वेदर इभन कहाँसम्म भनेर भन्नुहुन्छ भने यो लेभल नतोड्दासम्म, यो लेभल भनेको एप्रोक्सिमेटली तपाईँको 6300, 6300भन्दा मुनि नआउँदासम्म what we can expect it is still तपाईँको लगभग लगभग यता ब्यान्डतिर आएर एउटा यो चाहिँ पेन्डिङ अझै पनि हुनसक्छ। होटल्सले यो हाईलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ओपन नै छ। त भनेपछि एउटा चाहिँ तपाईँको अलिकति अहिलेसम्म हामीले एनालाइसिस गर्दाखेरि के देख्यौँ भनेर भन्दाखेरि बजार सम्हालियो भने 20% आसपासको रिटर्न फाइनान्समा देख्न सक्छौँ। एउटा होटल्समा चाहिँ क्लोज वाच राखौँ, सपोर्ट लिन्छ कि लिँदैन। अर्को चाहिँ माइक्रो फाइनान्समा धेरै त होइन, माइक्रो फाइनान्समा गयो भने कति जाला त भनेर हामीले हेऱ्यौँ भने अब इभन यो लोवर बोलिन्जर ब्यान्डबाट 5600सम्म लगिदियो भने यहाँबाट चाहिँ लगभग लगभग त्यही 8-10%को आसपासको मात्रै होइन, त्यो चाहिँ एउटा पोसिबिलिटी बाँकी रहन्छ। होटलको भयो। अनि त्यसपछि अब म्यानुफ्याक्चरिङ ए नन लाइफको त मैले भनिसकेँ। नन लाइफको पनि के हो भनेर भन्नुहुन्छ भने अब यो फेरि अगेन यो ट्रिपल जिगज्याग भन्दा पनि अगेन यो पहिलो जिगज्याग भयो, फेरि तल आयो, यो दोस्रो जिगज्याग भयो। यो एबिसी, यो अझै पनि कुराहरू मिलिराखेको छैन। अब पोसिबली यसलाई चाहिँ फेरि यो बाउन्स चाहिँ अलिकति कम्प्लेक्स टाइपको, कम्बिनेसन टाइपको करेक्सन्सहरू बनायो भन्न सक्छौँ। त अब यसलाई हामीले हेर्दाखेरि फेरि के देख्ने भयौँ त? 1, 2, 3, 4, 5 गर्दै यहाँ आयो भनेपछि this has made a overlapping pattern बनाउँदै बल्ल यसले यहाँ के बनायो? डब्लु बनायो। एबिसी गरेर एक्स गयो अनि एबिसी गर्दै वाइ, यो प्याटर्नमा चाहिँ यसलाई फिट गर्न सक्यौँ। त यो गरिसकेपछि बल्ल सेकेन्ड वेभ यतातिर। Okay, now come to the manufacturing. म्यानुफ्याक्चरिङमा this is possible कि एउटा तलपट्टि आउने अनि त्यसपछि स्विङले जाँदाखेरि यसलाई माथितिर ब्रेक गर्ने अनि त्यसपछि फेरि तलपट्टि यहाँ ब्रेक गरेर यसले चाहिँ बल्ल सेकेन्ड वेभ यहाँ क्रिएट गर्ने, or still we can say that the fourth wave yeah blah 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 जे भने पनि भयो। त फोर्थ वेभ भन्दा पनि अब यो खालको स्विङ्सहरू क्रिएट गरेर अल्टिमेटली चाहिँ अब यतैपट्टि अब यो this also can be है, यही नै तपाईँको फिफ्थ वेभ भएर यसरी सेकेन्ड वेभ, यो चाहिँ पोसिबिलिटिज होइन। अब ओभरअल मार्केट डाउन भएको हुनाले यसले स्विङ ब्रेक गरिहाल्ला कि भन्ने कुरामा अलिकति हामीले स्केप्टिकल हुनु जरुरी छ। सायद नगर्न पनि सक्छ। यो खालको सेकेन्ड वेभ बनाएपछि त्यसपछि मात्रै थर्ड वेभका जर्नीहरू समात्ला। अदर्समा अब अदर्समा चाहिँ अब अलिकति पोसिबली केही नभए पनि यो लोलाई ब्रेक गर्ने गरी चाहिँ एकपटक आउँछ। अब रिभिजिट फेरि गर्नुपर्ने हो होइन, यो फर्स्ट वेभ नभएर फेरि तपाईँको 1, 2, 3, अब यो 4 भन्न फेरि अलिकति लगभग लगभग ओभरल्याप गरेको जस्तो छ अब यो एरियाले, त्यो भन्न पनि गाह्रो छ। त भनेपछि डाउटफुल छ, तर यो लोलाई चाहिँ ब्रेक गर्छ। अब यो पुरै यतापट्टि 4सम्म पनि आउन सक्थ्यो, 1900सम्म पनि। अब 1900सम्म नआइदिएला, तर कतिसम्म मोटामोटी भनेर भन्दाखेरि 2100 2200को आसपास चाहिँ पोसिबल छ भनेर हामीले अदर्सलाई भन्न सक्छौँ। अब now others पछि आयो तपाईँको I think यो ट्रेडिङलाई हामीले हेऱ्यौँ भने यही हो, यो स्विङ तलमाथि गर्ला, फर्स्ट वेभ यसले बनाइसक्यो अनि यहाँ ट्रायङ्गल बनाएर एबिसिडी, सरी तपाईँको एबिसिडिई गर्दै अनि त्यसपछि तलपट्टि सेकेन्ड वेभ यसले बनाउन सक्ला। Now come to the approximately इन्भेस्टमेन्टवाला part आयो। इन्भेस्टमेन्टमा फेरि अब यो अगेन ट्रायङ्गुलर ब्रेक हो भने यसलाई ब्रेक गरेको छैन। अब यो समथिङ प्याटर्न चाहिँ एबिसी गर्दै यतापट्टि लिएर गएर फेरि स्टिल यसले अझै पनि यो फिफ्थ वेभ नभएर फोर्थ वेभ पनि अझै पनि बन्दै नै छ। त भनेपछि यसपछि मात्रै फिफ्थ वेभ यो पोसिबल हुने। यो खालको प्याटर्न चाहिँ अदर्सले बनाउन सक्यो। अब यहाँ साना बाउन्सहरू आउला नै। अब यो सिधै यो वे भनेको यो मात्रै होइन, अलमोस्ट सबैले पोसिबल छ कि यहाँबाट चाहिँ तपाईँको लोवर ब्यान्डमा सपोर्ट लिने, मिडल ब्यान्डमा टच गर्न जाने, अनि त्यसपछि पहिला 1 2 3 4 गर्दै ए वेभ आउने, अनि त्यसपछि फेरि बी वेभ जाने। लगभग लगभग सबैका प्याटर्न्सहरू यसै गरी नै बन्ने हुन्। सबैका प्याटर्न्सहरू लगभग लगभग यसै गरी नै डेभलप हुने हुन्। ल, this is all about सबै इन्डिसेसको बारेमा मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ। अब हामीले फ्लोर ओपन गर्छौँ तपाईँहरूको क्वेसन एन्सर्सको लागि र तपाईँहरूले जे आफ्नो प्रश्नहरू छ त्यो सबै सोध्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। च्याट बक्स पनि हामीले अहिले ओपन गरिदिएका छौँ, च्याटमा पनि तपाईँले सोध्नुहुन्छ। म चेतनारायणजीलाई च्याटबाट कुनै क्वेसन्सहरू छ भने मोडरेट गर्न भनेर म भनिदिन्छु। पहिला चाहिँ तपाईँहरूको डाइरेक्टली जुन प्रश्नहरू हो त्यो लिन चाहन्छु। तपाईँहरूले ह्यान्ड रेज गर्नुहोला, त्यसपछि म चाहिँ ह्यान्ड रेज तपाईँहरूलाई पर्मिट गरेर क्वेसन सोध्न सक्नुहुन्छ। ल, गणेश कुमार पौडेलजी, प्लिज।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर, मैले एउटा मेरो जिज्ञासा चाहिँ अहिले यो जुन नेप्सेमा अहिले जुन ट्रेन्डहरू चेन्ज भइरहेछ नि, त्यो हिसाबले जस्तो सरले योभन्दा अगाडि जुन हाम्रो उसमा पोस्ट गर्नुभएको छ नि इन्डिभिजुअल स्टकहरूको, त्यसमा पनि पुरै चेन्ज आउने हो सर?
कुनमा?
जस्तो सरले जस्तो हामीले जुन विभिन्न
यो तपाईँको जुन बुलिस सिनेरियो थियो हैन, त्यो बुलिस सिनेरियो रहँदासम्म ती लेभल्सहरू भ्यालिडेट थिए। अब मार्केटले त्यो बुलिस सिनेरियो नै चेन्ज गरिदिइसक्यो। Now it is the bearish scenario हैन। त्यो बियरिस सिनेरियोको केसमा जुन एजम्पसन्स मार्केटले अझै एउटा हाई बनाउन लैजाला भन्ने जुन एजम्पसन्सको बेसिसमा हामीले स्टक्सहरू गरेका थियौँ, अब त्यसलाई चाहिँ के हो भन्दाखेरि तपाईँले वेट के गर्ने हो त भन्दाखेरि यो आएर यो र्याली जाँदाखेरि त्यो र्यालीमा what ever त्यहाँसम्म जान्छ त्यति बेला चाहिँ एक्जिट गरेर बस्ने हो।
हजुर, ए भनेपछि अहिले त्यो चाहिँ त्यो जुन त्यो पोस्टमा छ त्यसलाई चाहिँ हामीले फलो नगर्दा भयो सर अहिले?
अहिले नगर्दा हुन्छ, किन भन्दाखेरि त्यो सिनेरियो नै पुरै मार्केटको सिनेरियो नै चेन्ज भइसक्यो होइन। अब तपाईँको रिट्रेसमेन्ट अलि बढी बुलिस भएकाले चाहिँ बढी रिट्रेसमेन्ट गर्ला, या त्यो त्यति बेला चार्ट पोस्ट गर्दाखेरि जुन जुनले तपाईँको अहिले धेरै नखसेर कन्सोलिडेट गरेका छन् तिनीहरूले चाहिँ नयाँ हाई ब्रेक गर्ला होइन।
हजुर,
कन्सोलिडेट मात्रै गरिराखेको है। अब जस्तो भनौँ नेप्से त यहाँबाट यहाँसम्म खसेर आइसक्यो, कुनै त यतै यतैतिर कन्सोलिडेट गरिराखेका छन् नि होइन।
हजुर हजुर।
त्यस्तो स्टक्सले नयाँ हाई ब्रेक गर्न सक्यो यो बाउन्स जाँदाखेरि। अब जुनले डिप हानिसकेका छन् तलपट्टि तिनीहरूको केसमा चाहिँ जाने रिट्रेसमेन्ट नै हो।
सर, अनि अर्को एउटा मेरो जिज्ञासा, जस्तो यो अहिलेको जुन सिनारियो छ नि एकदमै जस्तो हामीले जुन एक्सपेक्ट गरेका छौँ त्यो अनुसार नचलेर मार्केट तल खसिरहेको अवस्थामा हामी कुन सेक्टरमा चाहिँ केही इन्भेस्टमेन्ट गरेर बस्दा राम्रो हुन्छ र केबाट चाहिँ अहिले बाहिर निस्किँदा राम्रो हुन्छ सर?
सबैभन्दा wise decision when market is not supporting you, better to sit on cash होइन। अब तैपनि कतै लुक्ने ठाउँ खोज्नुहुन्छ भने त्यो लुक्ने ठाउँमा अलि सेफ बेटिङ चाहिँ तपाईँको होटल्समा देखिएछ।
होटल्समा, हजुर।
होइन। अर्को चाहिँ तपाईँको हाइली भोलाटाइल छन् लोवर लेभलमा भएका फाइनान्सहरूमा चाहिँ एउटा स्विङहरू होइन 20-22% स्विङ खान सकिन्छ कि जुन चाहिँ अलि तल लेभलमा छन् तिनीहरूमा चाहिँ सायद तपाईँले अलिकति आशा गर्न सक्नुहुन्छ। त्यो पनि फाइनान्स पनि फेरि भयङ्कर मासतिर भएका फाइनान्सहरूमा नगर्नुहोस्, किन भन्दा तिनीहरूको रिस्क तपाईँको इनकेस फर्किएन भने तिनीहरू खस्ने रिस्क त धेरै ठुलो छ नि त।
हजुर हजुर।
होइन, त्यही भएर हामीले फर्किन्छ कि भनेर आश गर्ने, फर्किँदै फर्किएन। अब जस्तो भनौँ 2800बाट त पक्कै पनि केही नभए पनि 2830-40को बाउन्स आउँछ कि भनेर पर्ख्यौँ, 3 दिन भइसक्यो अझैसम्म फर्किँदैन, होइन?
हजुर।
अब त्यस्तो सिनेरियो भइदियो भने त फेरि त्यो निकै नै हाई प्राइस पे गरेका फाइनान्स कम्पनीहरूले त त्यहाँबाट खस्न सुरु गरे भने त डम्पिङ हुन सुरु गरे, जसरी पम्प भएको थियो त्यसै गरी डम्प हुन सुरु गऱ्यो भने त तिनीहरूको खसाइको स्पिड बढी हुन्छ।
हजुर सर।
जुन चाहिँ अलरेडी एकदमै लोवर रेटमा आइसकेका फाइनान्सहरू छन्, जुन एकपटक चलेका थिए, अब लोवर रेटमा आएछ, त्यस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो अलि अब कम्प्लिटली रिटेल फसेको केसमा त केही पनि हुँदैन, होइन? अलि ठुलो पार्टिजहरू किताहरू अब तपाईँलाई थाहा नै छ नि त, नेपालको मार्केटमा पम्प एन्ड डम्प चलिरहेको छ, होइन? त्यस्तो पार्टिजहरूले एकपटक आफूले एक्जिट गर्न भए पनि त्यो चाहिँ ल एकपटक फाइनल कोसिस गरौँ न त भन्छन्। अब त फाइनल कोसिस कतिखेर गर्ने हो त? जब नेप्सेले यो खालको र्याली दिने बेलामा मात्रै।
हजुर।
त्यति बेला फाइनल कोसिस हुन सक्छ है। ल अब हाम्रो तारामणि पाण्डेजी।
सर एउटा सानो अर्को मेरो जिज्ञासा है, जस्तो अहिले फोर्थ क्वार्टरको रिपोर्ट आइरहेको हिसाबले यसलाई चाहिँ जस्तो हामी के फन्डामेन्टली स्ट्रङ के कम्पनीमा चाहिँ बस्ने हो कि त्यसमा त्यसको पनि झर्ने ऊ चाहिँ त्यही नै हुन्छ सर?
ओभरअल सेन्टिमेन्ट डाउन भएको बेलामा मार्केटले फन्डामेन्टल रिजन पनि खोज्दैन, सेन्टिमेन्ट अप भएको बेलामा पनि फन्डामेन्टल रिजन खोज्दैन, होइन? त भनेपछि अब तपाईँ 4-5 वर्षलाई होल्ड गर्ने हो भन्नुहुन्छ भने त why not, होइन?
हजुर।
होइन, तपाईँ सर्ट टर्म ट्रेडर हो भने सर्ट टर्ममा त्यो भोलाटिलिटी, त्यो फ्लक्चुएसन्स इभन तिनीहरूले पनि ल्याउँछ। फरक यति पर्ला, कुनै कुनै स्टक्सहरू 30-30% खस्दाखेरि अलि राम्रा फन्डामेन्टल भएका जम्मा 10% खस्देला।
हजुर।
होइन, फरक त्यति मात्रै हो, रिलेटिभली कम खस्ला, तर पुरै ट्रेन्डलाई भत्काएर लैजान्छ, एउटा दुइटा निस्कन सक्छ, तर चाहिँ त्यो पुरै ट्रेन्डलाई चाहिँ बक गरेर माथितिर लैजान्छ भन्ने कुरा चाहिँ मैले त्यति साह्रो एक्सपेक्ट गर्दिनँ है। ल तारामणि पाण्डेजी प्लिज।
सर नमस्कार। सर मेरो जिज्ञासा चाहिँ जस्तै यो हाम्रो युएनसी इन्भेस्टमेन्टको बारेमा पनि थियो, त्यसका लागि तपाईँसँग पर्सनल कनेक्ट हुनलाई के गर्न पर्ला?
हुन्छ, तपाईँले उ गर्नुहोस्, हाम्रो वाट्सएप नम्बर छँदैछ होइन, त्यसबाट चाहिँ डिएम गरेर मलाई विष्णु सरको नम्बर दिनुहोस् न भनेर भन्नुहोस्, उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ, केही छैन।
हस् सर, हुन्छ सर, thank you.
हाम्रो लेखनाथ आचार्यजी, तपाईँले अनम्युट गर्नु। बोलिसकेको साथीहरूले ह्यान्ड लोवर गरिदिनु होला है। लेखनाथजी प्लिज।
सर नमस्कार। अब यो सरसर्ती हेर्दाखेरि सरले भने जस्तो सिनारी चाहिँ अब मौसम अलिकति यो सिजनल जस्तो पनि छ नेपालको मार्केट, त्यो हिसाबले अब 100 पनि 2900 मात्रै जाला त सर कि योभन्दा अलि माथि जान्छ, के हुन्छ?
अब मैले भनिसकेँ नि, पहिला त कमसेकम बाउन्सको सिनेरियो त बनोस्, पहिलो प्रायोरिटी है। अहिले त तपाईँको कुनै पनि क्यान्डलले तपाईँको फर्किने भनेर कुनै क्यान्डलले अहिलेसम्म सब सङ्केत दिएको छैन। यो क्यान्डल पनि बुलिस होइन, यो क्यान्डल के हो? कन्टिन्युएसन क्यान्डल हो। हेर्नुहोस् है, मैले तपाईँहरूलाई याद छ भने तपाईँहरूले के सुन्नुभएको थियो, मैले कतै भनेको थिएँ, यो 3 ब्ल्याक क्रो बनिसक्यो होइन। 3 ब्ल्याक क्रो बनेपछि चौथो दिन मार्केटले हल्ट गर्छ, रोकिन्छ। हुनसक्छ पाँचौँ दिन पनि रोकिन सक्छ, 1-2 दिन या 3 दिन रोकिएला, तर त्यो 3 दिन रोकिँदाखेरि इभन यो क्यान्डललाई पनि ब्रेक गर्दैन। 3 ब्ल्याक क्रोको थर्ड ब्ल्याक क्रोको यो क्यान्डललाई पनि ब्रेक गर्दैन भने कन्सोलिडेट गरेर it means फेरि अर्का 3 ब्ल्याक क्रो बनाउन सक्छ। यहाँ चाहिँ बनायो, आज अलिकति रोकियो। अब आज रोकिँदाखेरि बुलिस क्यान्डल बनाइदिएको भए रिभर्स गर्यो कि भन्थ्यौँ, अब फेरि होइन, यो कन्टिन्युएसन हो।
यो प्याटर्न आफैमा फेरि कन्टिन्युएसन हो, हैन? अब पोसिबली हुनसक्छ एक दुई दिन फेरि तलपट्टि यो एरियामा ल्याउने, अनि त्यसपछि मात्रै बाउन्स जाने। यो बाउन्स जाँदाखेरि तपाईँको जाने तरिका के हो भनेर भन्नुहुन्छ भने डिपेन्ड गर्छ कसरी जान्छ, हैन? यहाँ आयो, यहाँबाट हाफ वे यसरी लगिदियो, तलपट्टि रिट्रेसमेन्ट आयो, यो तरिकाले गयो, अनि यहाँ चाहिँ बियरिस क्यान्डल बनाइदियो। यहाँ जाँदै गर्दाखेरि होइन, यो यहाँ पुगेपछि यस्ता खालका क्यान्डल्सहरू बनायो भने राम राम भन्ने हो, बेरिस क्यान्डल, होइन? यो क्यान्डल, this candle, यस्तो खालको चिजहरू बनायो भने राम राम भन्यो, निस्क्यो। अब यो जाँदै गर्दाखेरि यसले कन्टिन्युएसन गर्न सुरु गर्यो, candlestick back to back continuation candle बनाउँदैछ। कन्टिन्युएसन क्यान्डल बनाउँदैछ भने त्यो क्यान्डल बनाउँदासम्म होल्ड गर्नुहोस्। यो एरिया ठ्याक्कै यो एरियामा गएर बियरिस बनायो भने एक्जिट गरिहाल्ने हो। यो एरियामा जाँदाखेरि पनि बियरिस क्यान्डल बनाउँदैन, बुलिसै मरोबुजु बनाइदिएको छ, होइन? नेक्स्ट डे कुनै बियरिस क्यान्डल बनाएन, अर्को दिन पनि बुलिस बनाउँदैछ, या कन्टिन्युएसन हल्का सिम्पल तपाईँको त्यो डोजी टाइपको क्यान्डल सानो डोजी बनाएर गरिदियो भने कन्टिन्युएसन हो। त भनेपछि त्यो कन्टिन्युएसनमा अर्को दिनको क्यान्डल स्टिक बुलिस बनिदियो भने फेरि कन्टिन्यू गर्नुहोस्, होइन? बनेन भने चाहिँ अहिलेको लागि यो तल खसेको इम्पल्समा what we can expect the corrective rally. यो र्याली चाहिँ करेक्टिभ नभएर इम्पल्स समात्न सुरु गर्यो भने यहाँ चाहिँ थाहा पाइन्छ, होइन? अहिले हामीले धेरै ठुलो मासतिर अल टाइम हाई नै जान्छ कि भन्ने एक्सपेक्टेसन अहिले छोडिदिउँ, एउटा बाउन्स चाहिँ पक्कै देला भन्ने एक्सपेक्टेसन राखौँ, होइन? त्यो दिएको बेलामा त्यसको स्ट्रक्चर के बन्छ, it's all depend on that. ठिक छ?
अनि सर यो 2740बाट फर्किन्छ भन्ने आधार के त अनि?
नै त्यो फर्केला कि भन्ने आधार होइन, त्यो के हो त? एक्सपेक्टेसन हो, होइन? आधार हेर्नु, 100% आधारहरू हुँदैनन् यो बजारमा। किन भन्दाखेरि यो एउटा रेसिस्टेन्स लेभल थियो, यो रेसिस्टेन्सलाई ब्रेक गरेपछि कसरी र्याली लिएर आएको थियो, होइन? अर्को चाहिँ ब्रेकआउट रेसिस्टेन्स पोइन्ट कुन थियो त भन्दाखेरि यो थियो। यो हेर्नुहोस्, बारम्बार यहीँ रिजेक्ट भएको थियो प्राइस। यहाँबाट मासतिर जाँदाखेरि प्राइस कहाँ रिजेक्ट भएको थियो? यो 40मै रिजेक्ट भएको थियो, देख्नुभयो चार्टमा?
हजुर हजुर।
होइन, 40मै रिजेक्ट भएको थियो। यो 40लाई ब्रेक गरेपछि गयो नि मजाले, गयो कि गएन?
गयो सर, गयो।
होइन त भनेपछि यो जहाँबाट यसले ब्रेकआउट दिएको थियो त्यो प्राइसलाई रिटेस्ट गरेर एकपटक त्यो एरियामा धेरै जसो पटक, not always, धेरै जसो पटक त्यस्तो एरियामा सपोर्ट लिन्छ, होइन? तर के यस्तै क्यान्डल बनाएर यहाँ आइदियो, त्यस भए ल 40मा आयो के अरे भनेर बाई गर्ने हो त? होइन। यहाँ के हुनु पर्यो भन्दाखेरि रिभर्सल क्यान्डल बन्नु पर्यो। यस्ता खालका बुलिस मोरोबुजु टाइपका क्यान्डल्सहरू या यस्तो खालको तपाईँको यो अझै अलि भएन, तपाईँलाई म ह्यामर टाइपको क्याट देखाइदिन्छु। अब जस्तो यो इन्भर्टेड ह्यामर थियो, होइन? यो चाहिँ इन्भर्टेड ह्यामर बने पनि बुलिसै हो यो वाला प्याटर्न, होइन? ह्यामर भनेको कस्तो हुन्छ भनेर भन्दाखेरि पख्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु।
अलि थोरै जुम गर्नु न सर।
नै त्यो त पहिला ह्यामर खोज्नु पर्यो नि हजुर। अब जस्तो ह्यामर कुन हो त भन्दा यो ह्यामर हो, बुझ्नुभयो? प्रोपर छैन तर अलिकति यो पुरै बडी माथिसम्म लैजान्छ, तर somehow we can say that this is a hammer, होइन? अब तल बटममा सपोर्ट एरियामा ह्यामर बनाउने या तपाईँको बुलिस इन्गल्फ बनाउने। अब बुलिस इन्गल्फ भनेको कस्तो भनेर भन्नुभयो भने this is a bullish engulf. यो क्यान्डललाई पुरै खाइदियो, खाइदिएन यसले? खाइदियो, होइन?
यो खालको बुलिस इन्गल्फिङ भयो, यो क्यान्डललाई पुरै खाइदियो। म यहाँ पनि अब लगभग लगभग ह्यामर जस्तै बनिएको थियो। ह्यामर त होइन, अझै के भन्छ यसलाई, कुन्डोजी भन्छ तपाईँको। म क्यान्डलको नाम फेरि बिर्सेँ अहिले, मलाई ठ्याक्कै भन्न आएन। And this is also a some kind of the reversal हो कि भनेर फिङ्गर क्रस गर्ने हो। तर यो रिभर्सल हो कि होइन भन्ने कुरा कुनले मात्रै कन्फर्म गर्यो त? यो क्यान्डलले गर्यो, होइन? यो पुरैलाई खाइदिएर बडी मासतिर क्लोज गर्यो, खाएर बडी मासतिर क्लोज हुनु पर्यो। यो बडी मासतिर क्लोज भएको केसमा कमसेकम यस्ता खालका एभिडेन्सहरू देखिनु पर्यो सपोर्ट एरियामा। त्यो सपोर्ट एरियामा यो खालको एभिडेन्स देखिएन र यस्ता खालका क्यान्डल बनाउँदैछ, ठ्याक्कै सपोर्ट पनि आयो। यसले त भोलि बिहान चाहिँ अलिकति सङ्केत गर्यो, तर जस्तो मानौ यो क्यान्डल होइन, या फेरि यो खालको क्यान्डल बनाइदियो सपोर्ट एरियामा, यहीँ आएर क्लोज भयो, सपोर्ट एरियामा यहीँ क्लोज भयो त भनेपछि अर्को दिनको बुलिस क्यान्डल नबन्दासम्म बजार फर्कियो भन्ने होइन। क्लोज हुन सक्यो, सपोर्ट लियो कि भनेर डाउट गर्न सक्नुभयो, अलर्ट हुन सक्नुभयो, तर ट्रेडको कन्फर्मेसन कहिले लिने हो त? कन्फर्मेसन दिएपछि, होइन?
अब जस्तो कि न्यू बाई गर्नलाई हामीले 2740 एउटा त्यो कस्तो किसिमको स्याम्पल गर्छ, त्यो अनुसार बल्ल चाहिँ इन्ट्री गर्दा बेटर होला नि।
हो, कन्फर्मेसन तपाईँको रिभर्सलको कन्फर्मेसन नलिँदासम्म यहाँबाट रिभर्सल हुन्छ कि भनेर अलर्ट चाहिँ रहन सक्यौँ, कन्फर्मेसन नदिँदासम्म एन्ट्री चाहिँ गर्ने होइन। तयारी अवस्थामा बस्न सक्यो, एन्ट्री चाहिँ गर्ने होइन। जितेन्द्र शर्माजी, प्लिज।
विष्णु सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
सर, मेरो एउटा त्यो क्वेसन थियो कि यो जस्तो अहिले हामीले यो फिफ्थ वेभ गएकोमा चाहिँ इन्डिङ डायगोनलको प्याटर्नमा हेरिरहेको छौँ नि त सर। त्यो हेर्दाखेरि त त्यो त फेरि 3 3 3को प्याटर्नमा जान्छ, होइन? त्यसमा जाँदाखेरि अहिले जुन यो सुरुमा हामीले ट्राइङ्गल हेरिरहेको थियौँ, त्यो ब्रेकआउट गरेको, त्यसमा त अब यो पाँचवटा वेभ मात्रै गएको देखिन्छ, भन्नुको मतलब ए मात्रै कम्प्लिट भएको जस्तो देखिन्छ।
नै, अब त्यसमा हल्का म त्यही भने, एउटा मैले अघि अल्टरनेटिभमा के भने, होइन, एउटा चान्सेस त्यो खालको चिजहरू गरिदियो भने छ भन्ने हो, होइन? अब कतिपय के हुन्छ, तपाईँको टेक्स्ट बुक पर्फेक्सन्सतिर जाँदैन, नेपालको मार्केटको नेचरले गर्दाखेरि पनि हो, अलिकति अल्टरनेसन गर्नुपर्ने हुन्छ। त अल्टरनेसन के हो भनेर भन्नुहुन्छ भने नेपालको मार्केट इन जेनरली कस्तो मार्केट हो त? इलिक्विड मार्केट हो, होइन? इलिक्विड मार्केटको केसमा कहिलेकाहीँ त्यो सिनेरीहरू हुनसक्छ। अब जस्तो भनौँ, यसलाई अलमोस्ट यहाँ पाँचवटा छँदै थिएन, थ्री वेभ भन्न सक्यो, यहाँ पनि थ्री नै हो यो, होइन? अब यसलाई थ्री गर्नको लागि यो लो बनायो, एबिसी गरेर गर्यो कि होइन? अब अलिकति थ्योरिटिकल इम्पर्फेक्सनमा किन भन्दाखेरि लार्जर प्रोस्पेक्ट्सबाट हामीले हेर्ने के हो त? एक्सपान्डिङ एन्डिङ डायगोनलमा हामीले हेर्ने के हो त? Whether the three is greater than one or not छ।
हजुर, छ, त्यो फाइभ पनि ग्रेटर नै छ सर।
अनि यो तिनभन्दा पाँच ठुलो छ कि छैन? छ।
छ, ग्रेटरै छ सर।
ग्रेटर छ। दुईभन्दा चार ठुलो छ कि छैन? छ।
छ।
होइन त? स्ट्रक्चर वाइज एन्डिङ डायगोनल तिनभन्दा पाँच ठुलो भएपछि we should assume the ending diagonal has been ended or not भन्ने प्रोस्पेक्ट्समा there is a sufficient evidence कि it may have ended, होइन? कुरा गर्दाखेरि मेकै गर्छौँ है हामीले, प्रोभाब्ली होइन?
जस्तो सरले जस्तो सरले चाहिँ यो डाउन ट्रेन्डको त क्लियर छ, किनभने सरले भन्नुभयो कि अब वान अहिले अब कम्प्लिट हुँदै जाँदैछ, होइन? किनभने इम्पल्सिभ 1 2 3 4 5 आयो भनेर सरले अल्टरनेटमा चाहिँ अब त्यो माथि गएर माथि पनि ब्रेकआउट गर्न सक्छ भन्नुको मतलब ए तल बी आएर माथि सी
त्यही नै हो। यसको मतलब के हो त भन्दाखेरि यो फिफ्थ वेभभित्रको यो ए हो, यहाँ बी बनायो अनि सी गयो, यसलाई स्लाइटली ब्रेक गरिदियो।
भनेपछि बी बनाउने, बी यसलाई बुझ्ने हो भने त फेरि त थ्री वेभ प्याटर्न्समा चाहिँ तल आएको देखिनु पर्यो। त्यसको प्रोभाबिलिटी छ सर? बी चाहिँ फेरि थ्री वेभमै आउँछ होला नि, होइन सर?
हो, त्यो एउटा पोसिबिलिटी भयो भनेपछि अब के हो त भनेर भन्नुहुन्छ भने, एक मिनट है।
थ्री वेभ चाहिँ कसरी काउन्ट गर्न सकिन्छ भन्ने जिज्ञासा मात्रै हो सर मेरो।
नै, त्यसलाई जिज्ञासा चाहिँ तपाईँको कसरी म मेटाइदिन्छु भन्दाखेरि एकदमै स्यालो करेक्सन हो, यसैलाई बी भन्नुपर्छ। You got my point?
हजुर सर, त्यसलाई पनि
यो र्यालीलाई नै बी भन्नु पर्यो। यहाँसम्म 1 2 3 4 5 ए आयो, यो र्याली नै बी भयो, अब यसले सी कम्प्लिट गर्ने हो।
हजुर।
बुझ्नुभयो?
बुझियो सर, यही प्रोभाबिलिटी छ कि छैन भनेर मात्रै
त्यही नै हो है।
हस् हस्, thank you sir.
तर त्यो अहिले नै हामीले यस्तो नै हुन्छ भनेर अहिले हामी सोध्दैनौँ कि त्यो कतिखेर हो त भन्दाखेरि रिट्रेसमेन्ट जाँदै गर्दाखेरिको कस्तो खालको प्याटर्नको बिहेभियर फलो गर्छ। मैले अघि भनिसकेँ नि, मासतिर जाँदै गर्दाखेरि तपाईँको के भन्छ, पख्नुहोस् है कहाँ थियो, मासतिर जाँदै गर्दाखेरि यहाँ नै होइन, हेर्ने के हो त, मासतिर जाँदै गर्ने क्रममा एबिसी गर्यो, ठ्याक्कै इक्वालिटीमा यहाँ बियरिस क्यान्डल बनाइदियो भनेपछि एबिसी गर्यो है, सिद्धियो है भनेर बुझ्नु पर्यो होइन। अब यो ए पनि होला, यो बी पनि होला, whether this is C or it can be 1 2 3 हुन सक्छ, we actually don't know है। यहाँ त पुग्यो, तर यहाँ पुग्दाखेरि बुलिस क्यान्डलै छ भनेपछि त्यो दिन बेच्ने हो त होइन। अर्को दिन बेरिस क्यान्डल बनाइदियो भने बेचौँला, बनाएन अर्को दिन पनि बुलिस क्यान्डल बनाइदियो होल्ड, अर्को पनि बुलिस क्यान्डल बनाइदियो होल्ड, यहाँसम्म पुर्याइदियो होल्ड। त्यति गर्यो भने त 1 2 अब यो 3 बनिहाल्यो। What does it mean? 4 आउला 5 जाला होइन, this way त्यसरी हेर्ने हो है। ल अर्को डिओटी, तपाईँको ओरिजिनल नामबाट आउनुहोस् न प्लिज है। यो युनानिमस नामलाई चाहिँ म I don't feel comfortable है, प्लिज। अब अहिले त आइसक्नुभयो, बोल्नुहोस्, नेक्स्ट टाइम आउँदाखेरि तपाईँको नामसहित आउनु होला।
Sir thank you. मेरो खास क्वेसन अघि हात उठाइहालेँ, करिब करिब आन्सर त आइ नै सक्यो, मैले लो गरिनँ, तर मेरो एउटा सानो जिज्ञासा, सर आइ नै सक्नुभयो। यो मलाई एउटा जान्न मन लागेको, यो लिक्विडिटी यो सबै अहिले लिक्विडिटी पनि सुविधै छ, अब ओभरअल अहिले रिपोर्टहरू पनि समाउ पोहोरको तुलनामा अलिकति पोजिटिभ नै छ, सबै छ। अब यो इन्डिकेटर अब सरले यो जसरी बताउनु भयो त्यो पनि ठिक छ, तर यो पोजिटिभ माहौल पनि यसरी नै यति डाउन जान सक्छ? किनकि मार्केट अहिलेको सिनारियोमा 2400को सिनारियोसम्म आउने भनेको चाहिँ अब मार्केटको अब साइज नै नयाँ आइपिओ अर्थात् चाहिँ राइट सेयरले गर्दा माथि नै छ, त्यो भनेको त कुनै बेलाको 1800 या 2000कै रेन्ज हो कि जस्तो लाग्छ। अहिलेको यो माहौलमा त्यति तल जाने यहाँले अरू यो इन्डिकेटर नलाइकनको प्रस्पेक्ट देख्नुहुन्छ के छ हजुरको? यो मैले यो इमोसनसँग प्ले गरेको होइन कि हजुरको पर्सपेक्टिभ जान्न मात्रै खोजेको। Thank you.
नै अब यस्तो हो, मैले जेनरली भन्दाखेरि के भन्छु भन्दाखेरि मार्केट is always right होइन। मार्केट राइट हो र मार्केटको ट्रेन्डले त्यो पोसिबिलिटीतिर इन्डिकेट गरेको छ भने अब तपाईँले त्यो प्रस्पेक्ट्सलाई के बुझ्नुहोस् भनेर भन्दाखेरि सबै कुराहरू पोजिटिभ त छन् होइन, त possibly market is falling the future negative news.
Okay,
बुझ्नुभयो त? किन भन्दाखेरि यो र्याली रिपोर्ट आएर यहाँसम्म पुग्यो हो,
आउनुभन्दा अगाडि नै हो,
आउनुभन्दा अगाडि पुग्यो होइन। त मार्केट is always ahead, तपाईँको खबरभन्दा पहिला बजार अगाडि छ होइन। त यहाँसम्म आउने हो अल्टिमेटली भने त्यो बेलामा के के खालका खबर हुन सक्लान् त? अब अहिले नै अनुमान गर्नुहोस्। बुझ्नुभयो मेरो कुरा?
Got it.
होइन त मार्केट पहिला छ, खबरभन्दा पहिला छ बजार, यति कुरा बुझ्नुहोस्। If the market is indicating something negative, the negative news will follow. आज होइन, त्यसले फलो गर्छ। परशुराम केसीजी।
सर नमस्कार।
नमस्कार।
सुनिया छ होला?
सुनेको छु मैले, प्लिज भन्नु न।
यो माइनरको 2 जुन 2440को लेभलमा भनिराख्नु छ सरले।
हजुर सर।
कति हो सर टाइम फ्रेम?
अब जेनरली हामीले सिजनालिटी फ्याक्टरले नै काम गर्ने हो भने नोभेम्बरभन्दा पहिला त अब आउँदैन, तर 2400सम्म आउनको लागि अब त्यसको चाहिँ सिनेरियो के हुनसक्छ भनेर भन्दाखेरि if we suppose the first वेभले जति समय लियो त्यो फर्स्ट वेभको 50% टाइम चाहिँ सेकेन्ड वेभले लिन सक्छ। अब फर्स्ट वेभले कति समय लिएको थियो भनेर हामीले हेऱ्यौँ भने सर, फर्स्ट वेभको र्याली स्टार्ट भएको यहाँबाट हो। यहाँबाट यहाँ कन्क्लुड भयो एज अ ट्रङ्केटको रूपमा। The 50% time goes to March 2026.
कति समय लाएर त सर यो वेभ 1 माइनरको 1 सकिन
टाइममा अब एक्ज्याक्टली हामीले हेर्ने हो भने अब डे काउन्ट गर्ने हो भने त तपाईँको 393 डेज बार्स लियो, यति नै यसको आधा बार भनौँ न। दिन त 616 दिन लिएछ।
3 बार
होइन, अब 300 दिन नै काउन्ट गर्ने हो भने त दिनको हिसाबले काउन्ट गर्ने हो भने त वर्षै दिन लाग्यो होइन। त बार चाहिँ यति लिएछ।
त्यही त 616 दिन रहेछ।
टोटल डेज चाहिँ 616 दिन लियो, तर ट्रेडिङ बार चाहिँ 300, यो त 200कै फरक पर्यो र त्यत्रो 200 दिन नै घट्छ र हाम्रो 600 दिन 200 दिन घट्छ र हाम्रो ट्रेडिङ।
400 भनौँ न यसलाई, 600 र 400 ठिकै होला।
600 र 400 भनेपछि त्यति ट्रेडिङ डेज चाहिँ घट्यो होला। हाम्रो छुट्टी पनि त धेरै हुन्छ नि त।
सो अर्को रफली चाहिँ नि एक वर्ष जस्तो लाग्ने भयो, 40
रफली एक वर्षको हामीले भनौँ। अब फेरि त्यो अर्को सिजनालिटी फ्याक्टरले फेरि अप्रेललाई पनि अलिकति कन्सिडर होइन, if not November March April चाहिँ हुन्छ जेनरली। यसपालि मात्रै अप्रेलभन्दा पछाडि मेसम्म धकेलिएको हो, अदरवाइज त्यो पिरियड चाहिँ लगभग त्यही नै हो, आइदर मार्च अर अप्रेल होइन। अब यहाँ पनि हामीले हेऱ्यौँ भने यो मार्च महिना थियो, एक्चुअलमा भन्ने हो भने कन्सोलिडेट मात्रै गर्यो, यो लोलाई ब्रेक गरेन होइन। त भनेपछि मेसम्म जाँदाखेरि पनि मे के जुनसम्मै गएछ यो त होइन, अरू 3 महिना धकेलिएछ। अब त्यो हो, त्यही भएर it can be as early as March or जुनै महिना भनौँ होइन।
हजुर, अब त्यो भनेपछि त यो त अलि लामै भयो। त्यो बेसी त हामीले यो माइनर डिग्री हेर्नुभन्दा पनि मिनट डिग्री हेर्नुपर्ने हो कि सर अलिकति?
नै, यो मिनटै डिग्री हो नि सर।
अल्ट्रा सर्ट टर्म त भने हो।
नै नि, अहिलेको यो मिनट डिग्री नै टाइम भयो सर। जस्तो यो के भयो ओभरअल टाइम फ्रेममा मैले भने यहाँ चाहिँ मैले अघि विकली चार्टबाट देखाएको थिएँ, पर्खनुहोस् है। मन्थलीबाट हेर्नुहुन्छ भने यो प्रस्पेक्ट्स भयो होइन।
यो 1 2, फेरि 1 र 2, फेरि माइनरको 1 र माइनरको 2 हुने भयो, हैन? मन्थ वाइज हेर्नुहुन्छ भने यसले कति महिना लिएछ भनेर हामीले काउन्ट गर्ने हो भने it टुक 20 महिना लियो। भनेपछि यसको 50% टाइम 10 महिना। त्यो गर्दाखेरि ठ्याक्कै जुनतिरै गयो।
त्यही त मैले यो अब 10 महिना भनेको अलि लामै भयो। मैले चाहिँ नि अझ सानो डिग्रीको मात्रै कुरा गर्ने हो कि यो लामो डिग्रीको हेर्दाखेरि चाहिँ मान्छेहरू धेरै प्यानिक चाहिँ नि भएको जस्तो, होइन, त्यस्तो चाहिँ नि फिल गरेँ कि मैले। जस्तो कि अहिले आजको दिनमा हामीले हेऱ्यौँ भने मोस्ट अफ the चाहिँ सपोर्टमा छन्, होइन, कुनै न किसिमको कुनै न कुनै किसिमका चाहिँ सपोर्टमा चाहिँ छन्, होइन? तर हामी अब यो 40मा जान्छ, 2440मा जान्छ भनेर भन्दाखेरि त 2440मा त जान्छ, तर त्यो त 9-10 महिना, 10-11 महिनापछि हुने हो। त्यसैले त्यो नभनेर हामीले चाहिँ नि अलि स्मलर डिग्रीको कुरा गऱ्यौँ भनेदेखि मोर प्र्याक्टिकल हुने हो कि जस्तो लागेको सर, मलाई चाहिँ त्यस्तो लागेको।